जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियोले अलिकति भए पनि बोल्न अझै राम्रो गराउन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईलाई योभन्दा अगाडिको भिडियोले पनि सायद प्लस पोइन्ट गरिरहेकै होला र तपाई यो भिडियोमा यो च्यानलमा चाहिँ फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ है अगाडिको भिडियो पनि हेर्नुहोस्, तपाईहरुलाई चाहिँ ल्याङ्ग्वेज इम्प्रुभ गर्न चाहिँ मद्दत मिल्नेछ। अनि यो कन्भर्सेसन गर्ने कुरामा चाहिँ मेन भन्दा पनि ग्रामेटिकल्ली भन्दा पनि हामी दैनिक जीवनमा कसरी बोल्ने भन्ने कुरा चाहिँ बढी चाहिँ यसमा हालिन्छ है। ग्रामर, रियल ग्रामर र बोल्ने तरिका अलिक फरक हुन्छ है। तपाईहरु चाहिँ कतिपय बोल्दाखेरि जापानिजहरू चाहिँ ग्रामर नमिलाइकन बोलिदिन्छन्, अनि हामीले चाहिँ यही नै हो भन्ने त्यसरी नै बोल्नुपर्छ क्या, किनकि चाहिँ जापानिजहरूले नै गलत गर्यो भन्न त मिल्दैन नि त हैन, त्यो हिसाबले है त। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला र राम्रो लाग्यो भने चाहिँ कमेन्ट छोडिदिनु भयो भने हामीलाई अझै काम गर्ने जोस जाग्नेछ है त। ल, यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ। फर्किसक्नुभयो है, म चाहिँ कतै बाहिर गएको थिएँ होइन, अनि त्यहाँ आउँदाखेरि चाहिँ त्यो मान्छे पाहुना चाहिँ फर्किसकेको रहेछ। अनि तपाईँले फोन गरेर के भन्न सक्नुहुन्छ, फर्किसक्या हो तपाईँ भनेर सोध्नु पर्यो भने मौ खाएतानो, मौ खाएतानो। अब यो खाएतानो भनेको खाएरी मासिताका भनेको, खाएरी मासिताका चाहिँ अलिकति बढी सम्मानजनक हुन्छ, यो भनिन्छ नर्मल हुन्छ, प्रायः जसो नर्मल नै बढी प्रयोग गरिन्छ है। मौ खाएतानो फर्किसक्नुभयो है, तपाईँ यहीँ हुनुपर्ने हो, तपाईँलाई भेट्न भनेर कहाँबाट आएको म, तपाईँ यार फर्किसक्नु भएछ भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, मौ खाएतानो, मौ खाएतानो है। यो नोले पनि क्वेसन जनाउँछ है, ठिक छ। मौ खाएतानो फर्किसक्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। काम भएकाले हो, काम थियो त्यही भएर म छिटै फर्किनु पर्यो यार भनेर भन्नु पर्यो भने यौजीगा अत्ताकारा, यौजीगा अत्ताकारा, यो आरिमासिताकारा पनि भन्न मिल्थ्यो, अत्ताकारा भने पनि it's okay है। यौजीगा अत्ताकारा काम भएकाले हो, यौजीगा अत्ताकारा काम भएकाले हो है। अथवा काम सकाएर फर्केको है, म सबै काम सकाएर चाहिँ बल्ल फर्क्या हो, केही पनि काम बाँकी छैन भनेर भन्नु पर्यो भने सिगोतो वात्ते खाएतायो, सिगोतो वात्ते खाएतायो। यो चाहिँ कति बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँलाई म्यानेजरले फोन गर्यो भने होइन, त्यहाँको तेन्चोले चाहिँ फोन गरेर ए फर्किसकेको तिमी भन्नु पर्यो भने सबै काम सकाएर फर्क्या हो म भनेर भन्नु पर्यो भने सिगोतो ओ वात्ते खाएतायो। सिगोतो भने काम भइहाल्यो, ओ पार्टिकल, वात्ते सकाएर, खाएतायो भनेको फर्केको हो भनेको है। सिगोतो ओ वात्ते खाएतायो भने त। अर्को नेक्स्ट हेरौँ है। अझै सकिएको छैन कुनै पनि काम अथवा केही कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ चाहिँ होइन, अहिलेसम्म सकिनु पर्ने थियो, त्यहाँको बोस आएर तपाईँलाई के भन्छ, अझै सकिया छैन, के पारा हो तिम्रो होइन, अझै सकिया छैन भनेर भन्नु पर्यो भने मादा वात्ते नाइनो, मादा वात्ते नाइनो अझै सकिएको छैन भन्न सोधेको है। मादा वात्ते नाइनो अझै सकिएको छैन, अझै भ्याइएको छैन, किन ढिलो गर्यो भन्ने तरिकाले यो क्वेसन सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। थोरै बाँकी छ है, लगभग सकियो, अब यति थोरै बाँकी छ भन्नु पर्यो भने सुकोसी नोकरीमा इस्ता। यो नोकरीमा माइस्ता भनेको चाहिँ बाँकी रहनु है, कुनै पनि कुरा भात खाँदै हुनुहुन्थ्यो थोरै बाँकी रह्यो, सुकोसी नोकरीमा इस्ता है। केही काम गर्दै हुनुहुन्थ्यो अब बाँकी भोलि गर्छु भन्नुभयो, के भयो त्यहाँ पनि थोरै बाँकी रह्यो, त्यो बेला पनि सुकोसी नोकरीमा सिता भन्न मिल्यो है। सुकोसी भनेको थोरै, नोकरीमा सिता बाँकी छ है, बाँकी रह्यो भनेर भनेको। अथवा चाहिँ अब सरसफाइ मात्रै छ है, अरू कुरा सबै सकियो, अब इन्डमा चाहिँ हामीले सरसफाइ गरेर अनि काम इन्ड गरिन्छ नि त होइन, हो। अब सरसफाइ मात्रै बाँकी छ, अरू काम चाहिँ सकियो भनेर भन्नु पर्यो भने आतो सौजी दाके देश, आतो सौजी दाके देश, अब सरसफाइ मात्रै छ, आतो सौजी दाके देश, अब सरसफाइ मात्रै छ है, क्लिन गर्न मात्रै बाँकी छ, अरू सब सकिसक्यो भनेको। आतो भनेको अब यसपछि भन्न खोजेको, सौजी भनेको सरसफाइ, दाके भनेको मात्रै, देश भनेको छ। आतो सौजी दाके देश, अब सरसफाइ मात्रै छ। अर्को नेक्स्ट हेरौँ है। बुझ्नुभयो है, तपाईँले केही कुरा चाहिँ हैन सिकाइराखेको थियो अनि सिकाएर भ्याइसकेपछि अन्त्यमा बुझ्नुभयो भनेर सोध्छ नि त हैन, त्यो बेलामा चाहिँ वाकात्तानो, वाकात्तानो बुझ्नुभयो भनेर सोधेको है। वाकारीमासिताका नै यसको लङ फर्म हो है, यो चाहिँ वाकात्तानो है।
नर्मल्ली बोल्दाखेरि वाकत्ता नो भन्नुहुन्छ है, वाकत्ता नो बुझ्नुभयो भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुरको कृपाले, हजुरले गर्दाखेरि मैले बुझेँ, धन्यवाद है हजुरलाई भनेर भन्नु पर्यो भने है ओखागे सामादे। यो ओखागे सामादे भने कसैले केही काम गरिदिएर त्यसलाई अलिक बढी नै तपाईँले चाहिँ ओहो तपाईँले गर्दा भन्नु भनिन्छ नि होइन, जुन एकदम हर्टली, त्यो बेलामा ओखागे सामादे भनेर भनिन्छ। अब जापानिजहरूले कस्तो बेला नि प्रयोग गर्छ भने सन्चै हुनुहुन्छ भनेर सोध्यो भने पनि हाई ओखागे सामादे भन्छ, तपाईँ कृपाले म ठिक छु भन्न खोजेको। र यो चाहिँ दुईवटा कुरामा हुन्छ। एउटा नर्मल्ली कसैले तपाईँलाई एकदमै बढी सहयोग गरेको छ भने पनि यो प्रयोग गर्न मिल्यो, अथवा चाहिँ भगवानको कृपाले गर्दाखेरि भन्ने अर्थ पनि लाग्छ है। है ओखागे सामादे हजुरको कृपाले, अथवा बुझे जस्तो लाग्छ, है नर्मली चाहिँ मलाई बुझे जस्तो लाग्छ भनेर भन्नु पर्यो भने वाकात्ता तो ओमैमास, वाकात्ता तो ओमैमास, बुझे जस्तो लाग्छ है। नर्मली चाहिँ गरेर हेर्नुपर्छ बुझेको छैन, तर अहिलेसम्म चाहिँ मलाई बुझे जस्तै लाग्छ भनेर भन्नु पर्यो भने वाकात्ता तो ओमैमास, बुझे जस्तो लाग्छ। अर्को नेक्स्ट हेरौँ है, तयारी सकियो है, तयारी तपाईँ गरेको तयारी सकियो भनेर सोध्नु पर्यो भने जुम्बी वात्तानो, जुम्बी वात्तानो तयारी सकियो भनेर सोधे के, जुम्बी तयारी वात्तानो सकियो भनेर सोधे, जुम्बी वात्तानो तयारी सकियो है, तपाईँले गर्न खोजेको प्रिपरेसन सकियो भनेर सोधे के, जुम्बी वात्तानो तयारी सकियो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अबबाट गर्छु है, अहिलेसम्म चाहिँ मलाई गराएको छैन, अब चाहिँ सुरु गर्छु है यो गर्नलाई भनेर भन्नु पर्यो भने कोरेकारा यारिमास, कोरेकारा यारिमास। कोरेकारा भनेको अबबाट, कोरे अब काराबाट है, कोरेकारा अबबाट, यारिमास गर्छु, अब गर्छु भन्न खोजेको। अथवा चाहिँ सबै सकाएँ, मैले सबै भ्याइसकेँ नि त भनेर भन्नु पर्यो भने जेम्बु ओवारीमासिता, जेम्बु ओवारीमासिता, जेम्बु भनेको सबै, ओवारीमासिता सकाएँ भन्नु भनेकै, जेम्बु ओवारीमासिता सबै सकाएँ। अर्को नेक्स्ट हेरौँ है, कहाँ किन्नु भएको, तपाईँले यो कहाँ किन्नु भएको हो भनेर सोध्नु पर्यो भने दोको दे खत्तानो, दोको दे खत्तानो, दोको दे भने कहाँ, खत्तानो किन्नु भएको हो भनेर सोधेको, दोको दे खत्तानो, दोको दे कहाँ, खत्तानो खाइमासिताका नै खत्तानो बनाएको किन्नु भएको, दोको दे खत्तानो कहाँ किन्नु भएको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, नजिकैको पसलबाट किनेको, नजिकको पसलबाट किनेको हो भनेर भन्नु पर्यो भने चिखाकुनो मिसेदे खाइमासिता, चिखाकुनो भनेको नजिकैको, मिसे पसल, देबाट, खाइमासिता किनेको, नजिकैको पसलबाट किनेको हो भन्नु पर्यो भने चिखाकुनो मिसेदे खाइमासिता, नजिकैको पसलबाट किनेको। अथवा चाहिँ देशबाट लिएर आएको, म आफ्नै देशबाट चाहिँ अस्ति नै घर गएको थिएँ त्यो बेलामा लिएर आएको हो भनेर भन्नु पर्यो भने कुनिदे मोत्ते किमासिता, कुनिदे मोत्ते किमासिता, कुनिदे देशबाट, मोत्ते किमासिता लिएर आएको हो, कुनिदे मोत्ते किमासिता देशबाट लिएर आएको। ठिक छ। अर्को नेक्स्ट हेरौँ है, सुरु गरिसक्नुभयो है, म चाहिँ बाटैमा थिएँ, मैले फोन गरेर के सोधेँ, सुरु गरिसक्नुभयो, ओहो म आउने बाँकी छ नि त अझै भन्नुपर्छ नि त होइन। त्यो बेलामा तपाईँले सोध्न सक्नुहुन्छ मौ हाजिमेतानो, मौ हाजिमेतानो सुरु गरिसक्नुभयो भन्छ त के। मौ भनेको अलरेडी, हाजिमेतानो हाजिमेमासिताकाको सर्ट फर्म हाजिमेतानो भनेको सुरु गरिसक्नुभयो, स्टार्ट गरिसक्नुभयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अब 5 मिनटमा सुरु हुन्छ। अघि चाहिँ गर्ने, अहिले यसमा हुने भन्ने चाहिँ जिदोसी तादोसी कुराहरू हुन्छ है, ठिक छ। अब 5 मिनटमा सुरु हुन्छ भनेर भन्नु पर्यो भने आतो गोफुन्दे हाजिमारिमास, आतो गोफुन्दे हाजिमारिमास, आतो भनेको अब है गोफुन्दे 5 मिनटमा, हाजिमारिमास सुरु हुन्छ है। अहिलेको त्यो सुरु गर्ने, अब सुरु हुने है, ठिक छ। आतो गोफुन्दे हाजिमारिमास, अब 5 मिनटमा सुरु हुन्छ। अथवा भर्खर सकेको है, भर्खरै भ्याइयो नि त होइन, तपाईँ सुरु गर्ने कुराहरू मात्रै या त सकिसक्यो, भर्खर सकेको भनेर भन्नु पर्यो भने ओवात्ता तोकोरो देश, ओवात्ता तोकोरो देश, ओवात्ता भनेको है सकाउनु, तोकोरो ठाउँ, देश भनेको हो, सकाएको ठाउँ हो, मतलब भर्खर सकिएको हो भन्न भनेको है, ठिक छ। भर्खर सकेको हो भन्नु पर्यो भने के भन्नुपर्ने छ, वात्ता तोकोरो देश है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ है, अनुरोध गरे है। यो अनुरोध गरे है चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ भने चाहिँ जस्तो चाहिँ यो चाहिँ कति बेला चाहिँ प्रायः प्रयोग हुन्छ भने तपाईँले कसैलाई काम लगाउनु भयो हैन, उसले चाहिँ ओके भन्यो अनि फेरि अन्तिममा एकचोटि ओनेगाई ने है, ओनेगाई ने भनेर भन्नुपर्छ क्या है, म रिक्वेस्ट गरेँ है हजुरलाई भन्नुहुन्छ क्या है, त्यति कुरा गरिदिनुहोस् है। अथवा तपाईँले चाहिँ कसैलाई केही काम गराउनु पर्यो भने पनि ओनेगाई ने भनेर भन्न मिल्छ। ओनेगाई ओनेगाई अब ने चाहिँ पछाडि हो नि है भन्ने तरिकाको लाग्छ, ओनेगाई ने है त्यति गरिदेऊ न है भन्न खोजेको है, ने भन्नुहुन्छ नभने पनि भयो। ओनेगाई ने भनेको अनुरोध गरेँ है, तपाईँलाई चाहिँ यो कुरा गरिदिनको लागि चाहिँ अनुरोध गरेँ है भन्नु यो चाहिँ प्रयास एकदम परेको हुन्छ है। अरूलाई चाहिँ काम गराइराख्नुपर्छ हैन, आफूले पनि गर्दै अरूलाई पनि यो गरिदेऊ यस्तो गरिदेऊ भनिराख्नुपर्छ नि त हैन, त्यो बेलामा ओनेगाई ने भनेर भन्नुपर्छ है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। ठिकै छ, चिन्ता नलिग भइहाल्छ नि, चिन्ता नलिग केही भएन म गरिदिइहाल्छु नि भनेर भन्नु पर्यो भने इयो सिम्पाई सिनाइदे, इयो सिम्पाई सिनाइदे, इयो भनेको इ देश्योको इयो बनाएको ठिकै छ, सिम्पाई चिन्ता सिनाइदे नगर अथवा नलिग भनेको इयो सिम्पाई सिनाइदे ठिकै छ, चिन्ता नलिग। अथवा समय भयो भने गर्छु है, टाइम भयो भने गर्छु है, नत्र चाहिँ गर्दिनँ नि म फेरि हैन, समय भयो भने मात्रै गर्छु भन्नु पर्यो भने जिखानगा तारा सिमासियो है, जिखानगा तारा सिमासियो समय भयो भने गर्छु भनेर, जिखान भनेको समय, आत्तारा भयो भने सिमासियो गर्छु भन्नु भने जिखानगा आत्तारा सिमासियो समय भयो भने गर्छु भने त। अब अर्को नेक्स्ट हेरौँ है, बिस्तारै गर्नुहोस् है, कुनै पनि काम बिस्तारै गर्नुहोस् है भनेर भन्नु पर्यो भने युक्कुरी यात्तेने, युक्कुरी यात्तेने बिस्तारै गर्नुहोस् है भने कुनै पनि काम हैन, जस्तो अब हुन्छ नि त केही कुरा एकदम नरम सफ्ट कुराहरू छ तर चाहिँ बिस्तारै काट्नु पर्नेछ, छिटो काट्यो भने चाहिँ फुट्न सक्छ हैन, त्यो बेलामा के भन्न सक्नुहुन्छ युक्कुरी यात्तेने, युक्कुरी भनेको बिस्तारै, यारीमा यात्ते कुदासाई नै यात्ते नै बनाएको है, यारीमासबाट यात्ते बनाएको है, अनि यात्ते कुदासाईको कुदासाई हटाएको, युक्कुरी यात्ते नै बिस्तारै गर्नुहोस् है भने हैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हुन्छ बिस्तारै गर्छु भइहाल्छ नि, म एकदम बिस्तारै सफ्टली गर्छु भनेर भन्नु पर्यो भने हाई युक्कुरी यारुयो, हाई युक्कुरी यारुयो हुन्छ बिस्तारै गर्छु भन्ने के, हाई हुन्छ युक्कुरी बिस्तारै यारुयो गर्छु है भन्ने। अथवा चाहिँ बिस्तारै गर्न समय छैन है, मसँग स्लोली गर्नलाई चाहिँ टाइम छैन, छिटो गर्नुपर्छ, मैले त अब त्यो हुँदैन, फुटै फुटोस् मलाई मतलब भएन भनेर भन्नु पर्यो भने युक्कुरी सुरु नोनी जिखानगा नै, युक्कुरी सुरु नोनी जिखानगा नै है, ठिक छ, बिस्तारै गर्नको लागि समय छैन भनेकै युक्कुरी सुरु नोनी जिखानगा नै बिस्तारै गर्न समय छैन भनेकै युक्कुरी बिस्तारै सुरु नोनी गर्नको लागि जिखानगा नै समय छैन। अर्को नेक्स्ट हेरौँ है, घर फर्किनुहुन्न है, तपाईँ घर फर्किने होइन र भनेर सोध्नु पर्यो भने उचिए खाएर नै नो, उचिए खाएर नै नो, जस्तो 10-11 बजेको रातिको होइन मान्छे यत्तिकै होइन बियर सेयर खाएर बसिरहेको छ स्टेसनमा होइन, त्यो बेलामा घर फर्किने होइन भनेर सोध्नु पर्यो भने उचिए खाएर नै नो, उचिए खाएर नै नो घर फर्किनुहुन्न भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, किनमेल गरेपछि है, सपिङ गरेपछि बल्ल फर्किन्छु, अहिले फर्किन्न भनेर भन्नु पर्यो भने खाइमोनो सितेकारा, खाइमोनो सितेकारा है, किनमेल गरेपछि, यो किनमेल गरेपछि फर्किन्छु भन्न खोजेको है, क्वेसन के छ त्यो अनुसार कुरा गरे अहिले चाहिँ, त्यही भएर खाइमोनो सितेकारा किनमेल गरेपछि सपिङ गरेपछि बल्ल फर्किन्छु भनेको। अथवा चाहिँ फर्कने हो साथीलाई पर्खिरहेछु, फर्किने हो फर्किने त, तर साथीलाई पर्खिरहेको साथी आउँदैछ भनेर भन्नु पर्यो भने खाएरु यो तोमोदाची हो मात्तेरु, खाएरु यो तोमोदाची हो मात्तेरु, खाएरु यो भनेको फर्कने हो, तोमोदाची साथी, ओ भनेको यहाँ चाहिँ लाई भन्ने अर्थ लाग्छ, मात्तेरु भनेको पर्खिरहेछु भनेको, खाएरु यो तोमोदाची हो मात्तेरु फर्कने हो साथीलाई पर्खिरहेको छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है, अझै काम गर्न चाहन्छु, जस्तो तपाईँ चाहिँ अब हप्तामा 28 घन्टामा दिन्छ नि त होइन हाम्रो स्टुडेन्टहरूलाई, अब अझै काम गर्न चाहन्छु, अझै लामो समय काम गर्न चाहन्छु भनेर भन्नु पर्यो भने मोत्तो हातारा किताई, मोत्तो हातारा किताई, मोत्तो भनेको अझै, हातारा किताई भनेको काम गर्न चाहन्छु भनेको है, मोत्तो हातारा किताई अझै काम गर्न चाहन्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, काम खासै छैन है, काम गर्नु त हुन्थ्यो तर काम चाहिँ खासै छँदै छैन नि त, ओभर टाइम गर्नु जस्तो कामै छैन भनेर भन्नु पर्यो भने सिगोतोगा सोन्नानी नाइ, सिगोतोगा सोन्नानी नाइ, सिगोतो काम, सोन्नानी खासै, नाइ छैन, सिगोतोगा सोन्नानी नाइ काम खासै छैन भने। अथवा चाहिँ 40 घन्टा जति गर्न सकिन्छ, 40 घन्टा जति गर्न सकिन्छ भनेर भन्नु पर्यो भने योन्जु जिखान गुराई देकिरु यो, योन्जु जिखान गुराई देखिरु यो, योन्जु जिखान 40 घन्टा, गुराई जति, देखिरु यो गर्न सकिन्छ। योन्जु जिखान गुराई देखिरु यो 40 घन्टा जति गर्न सकिन्छ भन्नु है त। ठिक छ। अर्को नेक्स्ट है, केही खानुभयो, तपाईँले केही खानुभयो त भनेर सोध्नु पर्यो भने नानीका ताबेतानो हो, नानीका ताबेतानो, नानीका ताबेमा सीताकाको सर्ट फर्म नै ताबेतानो भनेको है। नानीका ताबेतानो, नानीका भने केही, ताबेतानो खानुभयो भनेर सोधे, नानीका केही ताबेतानो खानुभयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह केही पनि खाएको छैन, अह मैले त केही पनि खाएको छैन यार, केही किन्नु न भन्नुपर्छ नि त होइन। त्यो भन्नु पर्यो भने इए नानी मो ताबेते नाइ, इए नानी मो ताबेते नाइ, इए भनेको अह, नानी मो केही पनि, ताबेते नाइ खाएको छैन। अथवा हजुर ओनिगिरी खाएर आएको, ओनिगिरी चाहिँ खाएर आएको हो भन्नु पर्यो भने हाई ओनिगिरी हो ताबेते किता, हाई ओनिगिरी हो ताबेते किता, हाई भनेको हजुर, ओनिगिरी भनेको ओनिगिरी भातको डल्ला, ताबेते किता खाएर आएको हो। हाई ओनिगिरी हो ताबेते किता, हजुर ओनिगिरी खाएर आएको। अर्को नेक्स्ट है, अब फर्कने हो है, तपाईँ अब फर्कन लागेको हो, अब फर्किने हो भनेर सोध्नु पर्यो भने कोरेकारा खाएरु न हो, कोरेकारा खाएरु न हो, अब फर्कने हो भनेर सोधेको, कोरेकारा अब खाएरु न हो, फर्कने हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर काम सकिएको हुनाले, काम सकिएको र अब फर्किनु नै पर्ला होइन, अब फर्किन्छु काम सकियो भनेर भन्नु पर्यो भने हाई सिगोतो गा वात्ताकारा, हाई सिगोतो गा वात्ताकारा, हाई भनेको हजुर, सिगोतो काम, वात्ताकारा सकिएको हुनाले, हाई सिगोतो गा वात्ताकारा हजुर काम सकिएको हुनाले। अथवा चाहिँ कपडा फेरेर फर्किन्छु है, म चाहिँ कपडा फेरेर फर्किन्छु भनेर भन्नु पर्यो भने किगाएते खाएरु यो, किगाएते खाएरु यो, म चाहिँ कपडा फेरेर फर्किन्छु भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? किगाएते खाएरु यो, किगाएते किगाए मास भनेको चाहिँ कपडा फेर्नुलाई चाहिँ किगाए मास भन्छ है। किगाएते खाएरु यो कपडा फेरेर फर्किन्छु है त, ठिक छ। किगाएते खाएरु यो कपडा फेरेर फर्किन्छु। अर्को नेक्स्ट हेरौँ है, सबै सम्झिनु भयो, तपाईँले सबै सम्झिसक्नु भयो त भनेर सोध्नु पर्यो भने जेम्बु ओबोएतानो, जेम्बु ओबोएतानो, जेम्बु भनेको सबै, ओबोएतानो सम्झिनु भयो भनेर सोधेको है। जेम्बु सबै, ओबोएतानो सम्झिनु भयो भनेर सोधे। ओबोए मासिताका नै सर्ट फर्म के हो? ओबोएतानो भनेको जेम्बु ओबोएतानो सबै सम्झिनु भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, लगभग सम्झिए, मैले धेरै सम्झेँ, लगभग सम्झिए भन्नु पर्यो भने हाई दाइताई ओबोएमासिता, हाई दाइताई ओबोएमासिता, हाई भनेको दाइताई लगभग, ओबोएमासिता सम्झिए, हाई दाइताई ओबोएमासिता लगभग सम्झिए। अथवा अह अझै हल्का बाँकी छ, अह अझै हल्का बाँकी छ भन्नु पर्यो भने इए मादा चोत्तो आरिमास, इए मादा चोत्तो आरिमास, इए भनेको अह, मादा अझै, चोत्तो हल्का, आरिमास भनेको छ भनेको है। इए मादा चोत्तो आरिमास अह अझै हल्का बाँकी छ। अर्को नेक्स्ट हेरौँ है, अर्थ बुझ्नु भएको छ है, यति त कुरा त भयो, तपाईँले मिनिङ त बुझ्नु भएको छ नि भनेर सोध्नु पर्यो भने इमी वाकात्तेरु नो, इमी वाकात्तेरु नो, इमी भनेको अर्थ, वाकात्तेरु नो भनेको वाकात्ते इमास्काको सर्ट फर्म नै वाकात्तेरु नो, इमी वाकात्तेरु नो अर्थ बुझ्नु भएको छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, नबुझे पनि सुन्दैछु, बुझेको त छैन तर पनि मैले सुन्दैछु भनेर भन्नु पर्यो भने वाकाराना कुतेमो कितेमास, वाकाराना कुतेमो कितेमास, वाकाराना कुतेमो है नबुझे पनि कितेमास सुन्दैछु भनेको है। वाकाराना कुतेमो कितेमास नबुझे पनि सुन्दैछु। अथवा हल्का बुझ्दैछु, हल्का बुझ्दैछु, हल्का हल्का चाहिँ म बुझिरहेको छु, ठिकै छ भन्नु पर्यो भने सुकोसी वाकात्ते इमास, सुकोसी वाकात्ते इमास, हल्का बुझ्दैछु, सुकोसी वाकात्ते इमास, हल्का बुझ्दैछु। अर्को नेक्स्ट हेरौँ है। ल यति मात्र रहेछ। मितेकुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोड्नुहोला। मिनासामा इश्यो निगम्बरीमा सो। Bye bye.